कङ्ग्रेचुलेसन, छोरा नि गयो, अब छोरी नि विदेश जान्छी।
ए कङ्ग्रेचुलेसन है तपाईँलाई फेरि पनि है।
3 महिनापछि भ्लग गर्नु लाग्यो।
तापक्रम बढ्यो त्यसको मुखभरि
ल म काठमाडौँ जान्छु, घुम्छु। मान्छेमा डिस्प्ले हुनुपर्छ, तर हाम्रो सन्तोषको चाहिँ डिस्प्ले छैन कति पनि। हेर्न दिदी
ए हस् ल। अनि साली नानीलाई के चाहिएछ?
म आउँछु तपाईँ तिम्रो।
राम्रो त मेरो दिदी बच्चैदेखि पातली भनेको के
त्यो झन् मेक्सीलाई कि त्यही हराइछ।
तपाईँले इन्सर्ट गर्नुभयो।
सोस फेरि पनि हाल इन्ट्रो स्टार्ट गर्ने आज 2 दिन लाग्ला जस्तो छ यार। सोस फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि सो गाइज, अनि आज चाहिँ म 6 बजे नै उठेर भ्लग स्टार्ट गरेको छु। तपाईँहरूको दाइले नि भ्लग स्टार्ट गऱ्यो भने 5 बजे कि 6 बजे उठेर गर्छ कि तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा होइन। अनि आज चाहिँ म 6 बजे उठेर अनि टक्क भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ 1 तारिकबाट चाहिँ आज मेरो जिम्मा छ भ्लग गर्ने। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आजबाट चाहिँ सन्तोष दाईको भ्लग आउँछ सधैँ 30 दिन सन्तोष दाईको भ्लग आउँछ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। सन्तोष दाई आइसकेपछि फन्नी इन्टरटेनमेन्ट त त्यसै भइ नै हाल्छ। अनि नितु म्याडम जस्तो म फेरि अलिकति लेजी छैन, तपाईँहरू सबैजनालाई थाहा छ होला। अनि गुड मर्निङ,
गुड मर्निङ
भ्लगरसँग अलिकति राम्रोसँग है प्लिज है, अलिकति इज्जतले रेस्पेक्टले है।
गाइस, मलाई टाउको दुखेर चिया बनाइदिनु होला।
सो गाइज, अनि म चाहिँ फेरि तपाईँहरूलाई थाहा छ म ब्याकग्राउन्डहरू सबै एकदमै क्लियर तरिकाले बस्छु।
चिया
यो टोइलेट कस्तो खोलेर बस्नु, टोइलेट बस्नु ढल्नु आउँदैन। सो त्यही हो गाइज, अनि आज चाहिँ बिहान 6 बजे नै उठेर उहाँ पनि पोछा लाउँदै हुनुहुन्छ। कहाँबाट हो यति आज जोस जागेर आएको उहाँलाई त्यो चाहिँ थाहा छैन गाइज, तर 6 बजे उठेर आज फर्स्ट टाइम लाइफमै यो पहिलोचोटि होला उहाँले रेकर्ड होला आज 6 बजे उठेर।
नाटक नगर्नु भाइ बुढा।
अनि अलिकति बिमारी बिमारी नै हुनुहुन्छ। अनि हजुर
गाइस, मलाई चाहिँ कस्तो हुन्छ भने यो ढाडपेटहरू चाहिँ एकदमै दुखाउँछ। अहिले चाहिँ मलाई अलिकति प्रब्लम पनि भइरह। अब 7 गते मलाई हस्पिटल बोलाउनु भयो, त्यति बेला त मैले भनिहाल्छु। साँच्ची अब मजाक गर्छ, म भनिदिन्छु।
सो त्यही हो गाइज, अनि आज चाहिँ अब दिदी पनि आउनुभएको छ। दिदी चाहिँ कपडा सपडा फेर्न लाउनु भएको छ।
चिया बनाएर देऊ भन्न दिदी।
अनि अब चाहिँ अलिकति फ्रेस, म चाहिँ भर्खर गएर दिदीलाई गएर अनि पृथ्वी चोकमा चाहिँ पिक गरेर अनि लिएर आएको थिएँ। अनि सो फाइनल्ली अब दिदीको पनि त्यही 3-4 दिनभन्दा छैन बाहिर जानलाई। अनि सो आज अब अलिकति सपिङहरू यताउति अनि अलिअलि दायाँ बायाँ गर्नु छ। अनि त्यहाँपछि दिदीको पनि सबै सामानहरू चाहिँ रेडी हुन्छ। सो आज चाहिँ अनि मेन पावर पनि जानु छ। सो फाइनल्ली अब चाहिँ दिदी चाहिँ जाँदै हुनुहुन्छ, नितुको दिदी चाहिँ है। सो अनि कस्तो लाग्दैछ अब दिदी जाँदै हुनुहुन्छ?
किन खान्छ? एक मनले खुसी लाग्दैछु। अब दिदी गएर अब बाबाको यत्रो 30-35 वर्षको टाउको बोझ अलिकति भयो नि हलुका त हुन्छ नि, दिदीले हलुका गरिदिन्छ, भाइ पनि गह ऊ हुँदैछ। एक मनले अब दुःख पनि लागिरह, धेरैले फरक छैन। अब एउटै एउटै जस्तै हो नि त। अब यस्तो यत्रो उमेरमा
सो अब 2-4 वर्ष बसेर फेरि आइहाल्नुहुन्छ आउनु त दिदी त, धेरै धेरै त होइन।
यस्तो 20-21 वर्ष नपुग्दै 25-26 लाखको ऋण टाउकोमा बोकेर हिँडेपछि खुसी छु। कुरा गरेँ
सो त्यही हो गाइज, अनि आज चाहिँ मैले अब सधैँ मैले चिया बनाउँथेँ। अनि आज चाहिँ अब मेरो बुढीलाई चाहिँ मलाई अति नै भएर बुढी चिया बनाउनु प्लिज, आज तिमीले बनाएको मिठो चिया भनेको हुन्छ बुढा भनेर अनि बिहानै उठेर बनाएको छु, किनभने दिदी आएको खुसीमा, नत्र भने मेरो बुढी अहिलेसम्म यसरी उठ्ने मान्छे होइन गाइज। अनि सो त्यही हो। अनि तपाईँहरू दाइलाई कति मिस गर्नुभएको थियो एकचोटि तपाईँहरू कमेन्ट गर्नु त, मलाई कति मिस गर्नुभएको थियो, मैले हेरिरहेको थिएँ कि तपाईँहरूको कमेन्ट, ए तपाईँ बिना त मरे दाइ, त्यस्तै नढल्नुहोस्, म आइसकेँ, चिन्ता नलिनुहोस्, पर्खिनुहोस् त, चिन्ता नलिनुहोस्, म आइसकेँ है। साथीहरू जिन्दगीले मलाई तिर हानिरहेको छ।
किन तिर हान्नु नि, 2 बजे उठ्ने मान्छेले त।
सो त्यही हो गाइज, अनि यहाँ चाहिँ चिया बनाउँदै हुनुहुन्छ म्याडमले चाहिँ, अनि एउटा चिया बनाइदिनु न मेरो लागि प्लिज, त्यति कष्ट गरिदिनु भनेको उहाँले चाहिँ। अनि
गाई चाहिँ यस्तो भन्नुहुन्छ, चिया बनाइदिनु, लेमन सेमन लिन जाऊ, के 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 भन्नुहुन्छ।
सो यो बेला चाहिँ हिँड्नुपर्छ, त्यो भएको कारणले गर्दाखेरि पनि मैले नितुलाई चाहिँ हिँड्न भन्छु।
अलि पछि होइन, म हिँड्छु, अलि पछि हो म हिँड्छु।
कस्तो यो जति बेला हिँड्ने हिँड्ने हो नि हिँड्न त, हो कि नै ल भन।
यो बेलामा गाई बेड रेस्ट चाहिन्छ मेरो बुढालाई भन्छु।
ए गाइज यो बेलामा होइन बेड रेस्ट त, ए यतिसम्म कुरा बनाउँछ मेरो बुढीले गाइज, तपाईँहरू त्यो छोडिदिनु है। अनि उहाँ चाहिँ देख्न सक्नुहुन्छ आज चाहिँ कहाँबाट बिहान बिहान उठेर चिया सिया मेरो लागि बनाउँदै हुनुहुन्छ भन्नुहुन्छ होला, दिदीको लागि पनि हो यो चिया है, मेरो लागि चाहिँ होइन।
यो त एउटा बोतलमा एउटा
अनि यस्तो चिजहरू भ्लगमा नोनसेन्स नोनसेन्स।
तेल हो क्या त, तेल हो भनिरहेको, भित्र तेल देख्नुभयो कि नै?
सो गाइज एकदमै ननसेन्स हुन्छ उहाँ चाहिँ, फेरि भ्लगमा नदेखाउने यस्तो कुरा। फेरि गाइज म अझै एकदम इङ्ग्लिस बोल्ने भएको छु, मैले धेरै इङ्ग्लिस सिकेको छु, तपाईँहरूलाई पनि थाहा छ। अनि सो गाइज म चाहिँ एउटा राइम सिक्दैछु तपाईँहरूलाई, अहिलेको यो टिकटकमा ट्रेन्ड आएको। अनि
बुढा चियाको कतिको डब्बै हरायो।
तापक्रम बढ्यो त्यसको के अरे के थियो, तापक्रम बढ्यो त्यसको, ए तापक्रम बढ्यो त्यसको,
तापक्रम ज्वालामुखी फुट्यो त्यसको त्यसले ठिक गला फुट्यो।
फेरि होइन म गीत सुने भने एकैचोटिमा हानिदिन्छु। तापक्रम बढ्यो त्यसको मुखभरि भर्खर सिकेको यो गाइस, बिहान उठेर मैले 3 चोटि सिकेको थिएँ क्या यो गीत, भर्खर भर्खर बिर्सेँ मैले गाइस। तापक्रम बढ्यो, तापक्रम बढ्यो त्यसको ज्वालामुखी फुट्यो त्यसको मुख, ल बिर्सेँ।
तापक्रम फुट्यो, ज्वालामुखी फुट्यो, त्यसको मुखबाट गाला साला फुट्यो लारा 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 भन्ने
सो गाइस मैले बिर्सेँ, म सिकेपछि आइहाल्छ। लाएर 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 त जस्तै मी भर्सेस मी अनि के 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 यो तापक्रम बढ्यो ज्वाला स्वाला फुट्यो त्यसको मुखबाट गाली त्यसको गाला साला फुटेमा, ए तापक्रम बढ्यो ज्वाला स्वाला फुट्यो त्यसको मुखबाट गाली त्यसको गाला साला फुटेमा, लाइन लार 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 ए लाइन लार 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 त लार लार जस्तै मी भर्सेस मी।
गाला साला फुट्यो।
बिर्सेँ यो गीत अझै सिक्नै पर्छ गाइस, एक हप्ता हुन लागिसक्यो। यसो टिकटकमा भिडियो आउँदा सिक्छु है, ल लिपसिङ गर्छु अब चाहिँ जसरी नै गर्छु भन्ने कहिले सकिएन भयो जिन्दगी।
यस्तो मेहनत पढ्न नगरे भए 12मा फेल भए 11।
सो गाइस यस्तो मेरो फेरि म पढ्नमा गरेको भए भगवान् कसम मैले झुट बोलेको होइन, यो तापक्रम बढ्यो ज्वाला सला फुट्यो त्यसको मुखबाट गाली त्यसको गाला सला फुटेमा लाइन लार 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 त लार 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 त हजुर किन।
बुढा तपाईँलाई त भन्न पनि लाज लाग्छ होला है, तपाईँलाई त भन्न पनि लाग्छ होला है 8 फेल भनेर।
सो गाइज मलाई प्राउड छ, म जति छु जे छु जतिसम्म गरेको छु मैले लाइफमा मलाई प्राउड लाग्छ, मलाई त्यस्तो कहिले पनि छैन।
देखाइदिनु गाइड, मैले मेरो बुढालाई कति माया गर्छु, मलाई अन्डामा नाक लाखा त्यही बुढालाई ल्याइदियो।
अनि सो मेरो बुढीले चाहिँ अन्डा ल्याएर राखिदिनु मेरो लागि। सो मेरो लागि फेरि अन्डा चाहिँ गाइज, किनभने म उता चाहिँ उसलाई चाहिँ ससुराबाले 500 रुपियाँ दिनुभएको थियो, अनि 500 दिँदा चाहिँ उहाँले चाहिँ मलाई चाहिँ 1 क्यारेट अन्डा ल्याएर राखिदिनु भयो।
चियापत्ती नै हरायो
Thank you so much, तपाईँले यति धेरै माया गरिदिनु भयो मेरो लागि, तपाईँलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब गर्नुहोस्
रातिमा, चियापत्ती नै चोरेछ, डब्बै छैन।
हो र एउटा गाउँ है, मैले गाएको एकचोटि प्लिज के गुड मर्निङ भन्दै पहिला गुड मर्निङ भन्नु हाम्रो फ्यानलाई, यस्तो गुड मर्निङ एकचोटि मैले सुन न, एकचोटि भन्छु कि यस्तो है।
के म गाउनु म गाउनु ल गुड मर्निङ।
तापक्रम बढ्यो त्यसको तापक्रम बढ्यो जल सला फुट्यो त्यसको मुखबाट गाली त्यसको गाला साला फुटेमा।
त्यस्तो च्याबे गीत कसले गाउँछ? हामी त जान्दैनौँ त्यस्तो गीत गाउनलाई। च्याबे
तिमीले यो गीतको केही सुने हौ? यो गीत हो नि, यो गीत भनेको अहिलेको टाइममा इन्टरनेसनल खाएको गीत हो, इन्टरनेसनल थाहा कि नै?
नसुन। अब गाउन जरुरी छैन, गाउन परेको छैन।
एकचोटि मेरो लागि गाउँ त ल सुन यस्तो है।
हामीलाई कलाकार गाउनु म गाउँदिनँ।
तापक्रम बढ्यो जल सला फुट्यो त्यसको मुखबाट गाली त्यसको गाला साला फुटेमा। ल एकचोटि लगाउनु नि छिटै, ए त्यतिकै मर्निङ के मम्मी प्लिज।
म गाउँदिनँ, म गाउँदिनँ। मितुला गाउँले यस्तो गीत म जान्दिनँ।
ल यस्तो सुन है, तापक्रम बढ्यो त्यसको जल तापक्रम बढ्यो त्यस जल सला फुट्यो।
म जान्दिनँ। छ्या, म यो गीत गाउँदिनँ सन्तोष।
के मैले आफूले बिर्सेँ यो गीत गाइज, मैले यतिचोटि सम्झिनु खोजेँ, तर म नवाज अन्सारीको लास्ट ठुलो फ्यान हो होइन, मलाई सब गीत आउँछ बट स्टिल यही गीत अलिकति आउँदैन कि मलाई है। मेरो पाबोले माबोले छि मेरो हेडफोनलाई लाएर गानामा सुन त, that is me, A sorry gangster, that is me. हल्का हल्का गाह्रै छ यो गीत। ल म तिमीलाई सिकाउँछु है, तिमी जसै फ्यान हुनु पर्यो, छोरा फ्यान भएपछि आमा पनि फ्यान हुनु पऱ्यो के, बुझ्यौ?
मलाई नसिका क्या, म जान्दिनँ। म हुँदैन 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 हुँदैन।
सुन यस्तो है, तापक्रम बढ्यो ज्वाला स्वाला फुट्यो त्यसको मुखबाट गाली त्यसको गाला साला फुटेमा लाइन लार लार त लार लार जस्तै मी भर्सेस मी अनि शब्दमै भुल्यो के के हो लगाउ ल।
ए उता लैजा, गरेर झ्याउलो गर्नु, झ्याउला आउने। म गाउँदिनँ, म गाउँदिनँ।
तापक्रम बढ्यो गाउन एकचोटि पहिला पहिला चर्च त हान यस्तो मर्निङ हेर न, आज क्रेजी भ्लगले हेर त।
3 महिनापछि भ्लग गर्नु लाग्नु।
गाइज उहाँले फेरि मेरो न बेइज्जत पाउने बित्तिकै उहाँलाई चाहिँ एकदमै मेरो बेइज्जत गर्नुहुन्छ, मलाई चाहिँ एकदम मनदेखि हृदयदेखि खुसी लाग्छ, उहाँले चाहिँ मेरो बेइज्जत गर्दै हुनुहुन्छ होइन। अनि सो गाइज म चाहिँ नितुको दिदीलाई चाहिँ अहिले भेटाउँछु, किनभने दिदी चाहिँ बिचरा रेस्ट
एलेक्सलाई गएर सुतेर एलेक्स स्कुल जाँदा उठाउ भन्नु न।
नउठाउ बिचरा, अलिक बहिनी उठ्छु।
गर्नुभएको छ है। सो एलेक्सलाई चाहिँ अहिले चाहिँ उठाउँदिनँ, बिचरा भर्खर कति बज्यो मम्मी 6। म फेरि अझै भ्लग गर्ने भएपछि मलाई फेरि 4-5 बजी भ्लग निन्द्रै त्यो निन्द्रा खुल्ने के भएको के भएको हेर्नु।
हजुरको लागि त, तपाईँको लागि त 3 बज्दै होला, हाम्रो लागि चाहिँ 6:30 7 बज्नु लाग्यो।
हजुर उहाँ फेरि निन्द्रामै हुनुहुन्छ गाइज, अहिले म भ्लग गर्छु अनि फेरि उहाँ गएर फेरि भक्लकै ढल्नुहुन्छ एकछिनमा। उहाँको चाहिँ यो बानी बेहोरा नै हो, होइन भने होइन भन्नुहोस्।
होइन।
गाइज अचेलका सासूहरू एकदमै ढिलो उठ्छन्, तपाईँहरूलाई थाहा छ होइन। अब म फेरि 5 बजी उठेर भ्लग गर्ने, म घरको हालचाल के कस्तो छ तपाईँहरूलाई थाहा छ नि त, भ्लगर भनेको मस्त हुनुपर्छ कि, त्यस्तै हो, गाह्रो छ।
हजुर।
ल ल अहिले भेटौँ ल है। सो गाइज अनि 6 बजे मेरो निन्द्रा उडाएर दिदी बहिनी दाइले चाहिँ स्टार्ट गर्ने बेला जहिले पनि पानी पर्छ क्या। सो यो राम्रो लक्षण हो कि नराम्रो लक्षण जस्तो मलाई थाहा चाहिँ छैन होइन। अनि सो मम्मी, नितु अनि अङ्कल सबै आफ्नो रुममा सुतेका छन्, अनि म चाहिँ सुत्न पाइनँ किनभने चाहिँ सबैजना सुत्नु भएको छ अनि मैले चाहिँ भ्लग पनि स्टार्ट गरिसकेको छु नि त। सो सब बजेछ, एकछिन उठे जस्तो गरेँ भ्लगमा, त्यहाँपछि सबैजना सुतेको छन् गाइज है। पानी परेको छ एकदमै, देख्न सक्नुहुन्छ। अनि आफ्टर लङ टाइम मैले मेरो एकदमै धेरै पछि आज गाडी चलाएको छु, नत्र भने त तपाईँहरूलाई थाहा छ जहिले पनि अहिले ड्याडीले लिएर हिँड्नुहुन्छ गाडी चाहिँ। सो म एकदमै खुसी छु, किन भन्दाखेरि परिवारमा चाहिँ जसलाई पनि अलिकति साधन चाहिँ एकदम युजफुल भइरहेको छ। सो मेरो चाहिँ टुरहरूमा मात्र गाडी युज हुन्छ भने बाबाको चाहिँ अब डेली कामहरूमा पनि हुन्छ है। अनि त्यही हो गाइज, अब चाहिँ गाडीमा तेल हाल्न जान लाग्यो। हाम्रो ड्याडीको चाहिँ एकदमै एउटा बानी चाहिँ लास्टै नराम्रो, के बानी भन्नुहुन्छ भने चाहिँ हाम्रो ड्याडीले चाहिँ कहिले पनि गाडीमा तेल चाहिँ जिन्दगी मैले गाडी चलाउने बेला चाहिँ कहिले पनि हालेको रेकर्ड पनि भएन है। सो त्यही हो। अनि दाइले चाहिँ भ्लग स्टार्ट गर्दाखेरि तपाईँहरूले एउटा कुरा जहिले पनि नोटिस गर्नु है, सो पानी चाहिँ परिरहेको हुन्छ जहिले पनि। अनि सो अहिले चाहिँ 7 बजेको छ, अब 7 बजे चाहिँ त्यो पेट्रोल पम्प त्यहाँ खुल्छ कि खुल्दैन भन्ने कुरा हो, किनभने गाडीमा 2 लाइन छ र डिजेल गाडी चाहिँ सक्दो तेल चाहिँ कहिले पनि नराख्ने काम चाहिँ गर्नु हुँदैन। बट अब के गर्ने, मेरो ड्याडीको कामै छैन, खालि मभन्दा बुढो हुनुहुन्छ, हरेक कुरा थाहा छ गाडीको, त्यही पनि अलिकति माया र केयरिङ गर्नुहुन्न। मलाई एकदमै मन दुख्छ गाइज, मलाई एकदमै गाह्रो भइरहेको छ साथीहरू, पानी परेको छ त्यस्तै है। सो त्यही अनि गाडीमा चाहिँ तेल हाल्छु पहिला म। अनि सो आज चाहिँ पानी परेको छ, नत्र भने गाडी पनि मैले वास चाहिँ गराउँथेँ, धोइधाइ गरेर चिटिक्क बनाउँथेँ मेरो मायालुलाई। बट आज चाहिँ अलिकति पानी परेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो केही गर्न मन लागेन है। सो त्यही हो। अनि आज चाहिँ पोखराको स्थिति चाहिँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। सो दिदीको लागि चाहिँ अहिले फेरि सामानहरू सबै यही गाडीमा लिन जाने हो नि त, त्यो भएको कारणले गर्दा तेल चाहिँ हाल्नुपर्ने हुन्छ है।
सो गाइज अनि हामी चाहिँ खानाहरू खायौँ अनि थोरै काम थियो नि त, अनि दिदीको सोनु दिदीको दुईजनाकै थोरै काम थियो, अनि त्यही भएर हामी चाहिँ बाहिर जानुपर्ने थियो, बाहिर गएर आयौँ। म पनि तपाईँलाई एउटा कुरा झुट नबोली भनौँ, सोन दिदीले, सन्तोषले, निरुताले मोमो खाएका, मैले खाएको होइन, कस्तो मलाई मेरो मात्र प्याक गरिदिने भन्थे, अनि मैले पछि आफूले 2 प्लेट गरम है भनेको, ल झुट बोलिनँ है भन्थेँ है।
ए त्यसो भने
मैले चाहिँ खाएको होइन, फेरि मैले खाएँ त, म खाएँ, यिनीहरूले चिसो पनि खाएन मम्मी।
खाएन। हामीलाई नि एउटा प्लास्टिकको बोतलमा हालेर ल्याएको भयो नि त।
ए दिदीले खानु भयो। उहाँ त्यो मोमोको सुप प्लास्टिकको बोतल हालेर गाइज। अनि मम्मीलाई मलाई चाहिँ घरमै ल्याएको।
यस्तो पापी यिनीहरू
मेरो मोमो पनि दिएको
यिनीहरू यस्तो पापी रहेछन् बाबा।
अझ मैले त नखाम पनि भने यिनीहरूले, मैले त नखाइकन ल्याएको, भगवान् कसम मैले खाएको हो कि मैले चाहिँ गाडीमा हिँडेको बेलामा खानु आउनु मम्मी खानु मन लाग्दैन कि गाइज। अनि हामीले चाहिँ सेफाली मोमो ल्याएको छौँ, अनि अब खाजा खाने टाइम पनि भयो।
भनेपछि यो तिम्रो र मेरो मात्रै हो। त्यसो भए त ल ल ल।
अनि एलेक्सको घरमा जतिजना पनि त्यतिजनाको सेफाली चाहिँ कसैले पनि खाएन, एक पिस मात्र खाएको।
अनि अङ्कललाई चाहिँ नल्याइदियो फेरि।
अङ्कललाई नि हो सेफाली मोमो, सेफाली मन पराउनुहुन्छ, सेफाली राख्नु।
छिटो ल मेरो बुढालाई र सासु आज के अरे मेरो बुढालाई म सासु भन्न आएको कि मलाई फेरि
सेफाली चाहिँ खाएन मम्मीलाई आज सासु मम्मीको याद आयो क्या हो।
याद आयो नि त्यहाँ पनि अब पाइएन।
यस्तो गाई जे चिजको रहर हुन्छ त्यो पाइँदैन।
सेफाली हो,
सेफाली हो। एक दुई प्याकेट छ मम्मी, एक प्याकेट राख्नु, एक प्याकेट मात्र खोल्नु न सेफाली।
सेफाली यो चाहिँ मेरो बुढालाई राखिदिन्छ है, भर्खर आइरहेको हुन्छ।
अँ मेरो बुढालाई नभन्नु, सबैलाई भन्नु के।
आहा आहा भयो भयो।
त्यहाँ एउटामा 4 पिस छ, अनि यसमा 4 पिस छ, एउटामा त 3 पिस छ है दिदी।
ल यति चाहिँ राखिदिन्छु है।
होइन, यसमा 3 पिस, यो 4 पिस हो यो।
यो वाला राखिदिनु त 4 पिस हो कि। ह्याप्पी मेरो बुढालाई भन्नु न। गाइस देख्नु भयो नि बुढाको माया कति हुन्छ। एल्लु यो अफ गर्नु। अनि आज चाहिँ हाम्रो एल्लुको गाई छुट्टी छ कि, अनि हाम्रो एल्लु चाहिँ आज घुम्न जाने भनेको। अनि म एल्लुसँग केही यसो गर्नु न, यहाँ हेलो गाइस भन्नु त एकचोटि। आज चाहिँ मेरो स्कुल छुट्टी छ भन।
म एउटा प्लेटमा हालिदिन्छु, त यो उसलाई हालिदिनु त।
अनि बेबी तिमीलाई कस्तो लाग्छ के? ओए तिमीलाई बेबीले नाटक गरे जस्तो लाग्छ एलेक्स? बेबी सधैँ छ कि तिमी? बेबीले धेरै फटा गर्छ कि तिमीले धेरै फटा गर्छौ भन त, झुट नबोलिकन।
अहिले ल भन्ला बेबीले त 3 पिस 4 पिस खान्छ भन्छ सोनी।
यहाँ तिम्रो कसले कोतारिदिएको नि बेबीले?
ल यति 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 छु बुढा दिनु।
गाइज एलेक्स चाहिँ बोल्नुहुन्न किनकि बेबी र एलेक्सको चाहिँ अलिक झगडा पर्छ।
ल बेबी ल भातै खाँदैन यसले त।
अनि हाम्रो एलेक्सलाई देख्न सक्नुहुन्छ त्यहाँ मोमो, अनि हाम्रो इच्छालाई देख्न सक्नुहुन्छ।
उसले यो चम्चा उता बसेर खान्छ, ल यता बसेर खान्छ बेबी इच्छा।
हाम्रो इच्छाले चाहिँ 3-4 पिस मोमो चाहिँ खान्छ, यिनीलाई मोमो चाहिँ मनपर्छ। म त बाहिरको बोक्रा चाहिँ खाँदिनँ, भित्रको। अनि स्वागत छ तिमीलाई पनि।
के
बाहिर जानु लाग्यो? सेन्ट छरिस् तैँले नि आज सन्तोषको सेन्ट छरिस्।
ईश्वर अङ्कलले उहाँ आफूले छरे अन्त छराएर लिएर गएको हामी बाहिर।
बाहिर जान भन्छ अङ्कललाई पनि थाहा रहेछ मोटी गनाइन्छ, यसलाई सेन्ट गरेर बाहिर निकाल्नुपर्छ भनेर गाइस देख्नु भयो नि।
तेरो बङ।
अब हामी जस्तो आइज मम्मा त मोमो खाँदैन, एउटा सेफाली मात्र खान्छु।
यो सन्तोषको जुत्ता किन मोमो नखाने?
म यो गाडीमा हिँडेपछि गाइस मैले उहाँ पनि दिदीले खाऊ खाऊ भन्नुभयो थियो, मैले चाहिँ खाइनँ गाइस।
आइज
मैले यो गाडीमा हिँडेपछि अति खाएर आएको सुन दिदीको भाग पनि हो सन्तोषले त।
सन्तोष आइज, सन्तोषले खाँदैन अरे। खाँदैन। अब सन्तोष मेरो भाग खाएको।
म कति धेरै भोक लाग्ने भयो सन्तोषलाई त, बुढीलाई पनि त्यस्तै बुढालाई पनि त्यस्तै। हिजो राति पनि कति धेरै खाएको नै मम्मी। अनि बिहान पनि आज त छिटै, अरू बेला 11-12 बजी उठ्नुहुन्थ्यो, आज छिटो उठ्नु भएको। अनि हामी
आज भात कति धेरै खाएको थियो है।
आज पनि हिजो पनि। सो गाइज अनि अब चाहिँ हामी मोमो खान्छौँ। अनि त्यता चाहिँ सेफाली छ, सोन दिदीको स्पोन्सर होइन,
सेफाली चाहिँ खान्छ, सेफाली चाहिँ खान्छ म त। खाऊ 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 ल खाऊ।
खानुहुन्छ सोन दिदीले खानु भएन। सो त्यही हो गाइज, अनि अब चाहिँ हामी खाना खान्छौँ।
अब विदेश गएपछि फेरि भोलि गइहाल्छौ छोडेर, अब त्यति बेला याद आउला, कुनै बेला बसेर खाइएको थियो भनेर याद गर्नु, सम्झिनु, बेला बेलामा यसो सम्झिराख्नु, कहिले कहिले
त्यो पनि नआत्तिनु, हामी फोटो खिचेर पठाइदिन्छौँ।
हामीले करेन्ट चाउचाउहरू मोमोहरू खाँदा हामीले फोटो खिचेर पठाइदिन्छौँ।
यसो घरतिर खाएको
हामी कसैलाई दुःख दिँदैनौँ।
होइन। खान पाउने भए त अब ल
त्यस्तो नगर है, पढेर त पढाइन्छ।
डेलिभरी गरिदिनु हुन्थ्यो। अब टाढा छौ, टाढा भयो।
सो गाइज अब चाहिँ हामी मोमो सेफालीहरू खान्छौँ। गाइज फाइनल्ली वेटिङमा थिएँ म मेरो दिदीको भिजाको लागि। अब कतिपय त दिदी बाहिर जाने भन्दा बित्तिकै दुखी हुन्छन्, तर हाम्रो फ्यामिली चाहिँ अब दिदी बाहिर जाओस् केही गरोस् भन्नेमा थिएँ। अनि आज चाहिँ दिदीको भिजा आयो, त्यो कार्ड आयो। अब भिजा आएपछि पनि प्रोसेस त गर्नुपर्छ, जस्ट भिजा आएपछि आयो जाने हो भन्ने त फिक्स भयो नि त।
फिक्स भयो नि त।
अनि त्यही भएर चाहिँ मैले यो खुसीको खबर चाहिँ जस्ट भिजा चाहिँ मलाई आयो, बा सरले मम्मीहरूलाई पनि डकुमेन्ट त गर्दै हुन सक्नुहुन्छ। जस्ट मैले चाहिँ यो खुसीको कुरा चाहिँ अब मम्मीलाई भन्छु दिदीलाई भन्छु भन्दा चाहिँ
अलि अगाडि आइज न, उता राख्न क्यामेरा, उता स्ट्यान्डमा।
मैले दिदीलाई फोन उठाउनु यस्तो खुसीको कुरा सुन्नु तिमी आतुर छैनौ। देख्नु भयो नि गाइस, हाम्रो मम्मी यसरी काम पर्दाखेरि कहिले फोनै उठाउनुहुन्न, त्यही भएर मलाई कस्तो झ्याउ लाग्छ के। ट्यात्त परेको छ दिनभरि, काम छैन काज छैन, बाबालाई भन्छु म पहिला। आज चिलायो भए आज म रुनुपर्छ क्या गाइस, खुसीको आँसु आए त हुन्थ्यो, दुखीको आँसु नआए नि हुन्थ्यो। बाबा
हजुर।
दिदीको भिजा आयो,
कि
अँ पठाइदिउँ फोटो।
खै पठाइदेऊ त, तिमीले प्र्याङ्क गर्न पनि सक्छ।
भगवान कसम हो कि कस्तो विश्वासै गर्नुहुन्न।
पठाइदेऊ त फोटो।
खुसी बाबा। ल रुन्ची।
धन्यवाद, तिमीले गरेको धेरै धेरै खुसी लाग्यो।
मम्मीलाई नि फोन गरेको मम्मी आउनु भएन।
मम्मी आइनन्?
अँ मम्मीलाई फोन गरेको उठाउनु भएन।
हुन पर्ने मम्मी खै म जोड्छु है त।
ल खुसी लाग्यो।
ल ल, तिमीलाई धेरै धेरै बधाई छ है दिदीको लागि, यति काम गरिदिनु। एउटै सालमा दुईटा खुसी दियौ कि तिमीले मलाई।
मैले भन्दा पनि मेन भनेको अब सबैजना अब फ्यामिलीको इच्छा थियो, रहर थियो, पढाउनु मन त कसैलाई पनि थिएन, बट
थिएन के अरे ल ल, केही राखेन। पठाएको मैले मम्मीलाई भन्छु र अनि भन्छु।
मम्मीलाई भनि नहाल्नु है।
ल।
आउनुभयो मम्मी।
मम्मी त
उठ्नु न,
कतिखेर तर ए उठ त सेनमा, यहाँ तिमीलाई खुसीको खबर दिँदैछु।
छिटो उठ्नु न जुरुक्क। म क्यामेरा गरेको बेला अलि मिलेर उठ्नु, तपाईँ त भ्यात्तै उठिदिनुहुन्छ।
मलाई क्यामेरा गर्नु कसले भने?
उठ्नु न छिटो।
उठ कि छिटो।
7 बजेको लम्पसार खबरमा स्वागत छ तपाईँलाई।
बधाई छ लिला, बधाई।
किन?
निर्ताको
निरुताको भिजा आयो।
आयो।
मलाई थाहै छैन।
प्र्याङ्क गरेको होला नि यसले।
होइन, तिमीलाई यहाँ फोटो पठाइदिनु।
हेर्नु न बाबा,
तेरो त रियल कुराको त भ्यालु छैन।
फोटो पठाइदिइसक्यो भिजाको बाबालाई।
उसलाई तिमीलाई पनि पठाइदिइसकेको छु, तिम्रो आइडीमा गएर हेर त।
खुसी लाग्छ छैन?
कहिले जाने, कहिले उस गर्ने भयो त कान्छा?
अब त्यहाँ भिजा आयो। म अब दिदी आज हिँड्यो, आज हिँड्यो कि भोलि हिँड्ছি?
भोलि जान्छु भने भोलि उज्यालोमा पठाइदिन्छु।
अब दिदी आउँछ अनि त्यसको 4 दिनपछि हुन्छ होला।
मैले अहिले फिक्स गरेर भन्छु, यता सरहरूसँग कुरा गर्छ। ल कङ्ग्रेचुलेसन, छोरा नि गयो, अब छोरी नि विदेश जान्छी, तपाईँहरूको खुसीको दिन आयो।
तँ एक्लै बस भन्।
म आउँछु तपाईँ तिमी नातिनी लिएर नातिनी छोड्न।
तिमीले गरेको पुण्य मैले यो मरेर
अँ
भुल्दिनँ।
भोलि।
काम गर्यौ नि, म मरेर मलाई बिर्सनै
पर्सिको फ्लाइट। अनि भनेपछि त दिदी भोलि सामानहरू नै लिएर आउनु पर्यो होइन? मम्मी तपाईँ र दिदी सामान प्याक गरेर आउनु पर्ने भयो पर्सि काठमाडौँ फ्लाइट रे पर्सि त। अनि किन यस्तो हतारमा गरिदिएको त दिदी? खै त
खोइ दिदी त कता हुनुहुन्छ थाहा छैन, अब मोबाइल लगे पनि छैन।
त्यसलाई फोन गरेर बोलाएर त्यहाँबाट ल गर भन।
किन भ्लग त्यति स्टार्ट गरेन किन गर्न भन्नुहुन्छ होला। अनि आज चाहिँ हामी चाहिँ दिदीको सबै प्रोसेसिङहरू चाहिँ गरेको थियौँ। अनि सो हिजोको रियाक्सन पनि मैले थोरै हालिदिएको छु। नितुले चाहिँ हिजो बाबा मम्मी सबैजनालाई चाहिँ सरप्राइज दिएको थियो दिदीको भिसा लाग्यो भनेर। अनि सो दिदीको सबै फर्मेलिटिजहरू चाहिँ लगभग लगभग भइसकेको छ। अनि दिदी चाहिँ अब भनेको 6-7 तारिकमा उड्नुहुन्छ। अनि सो उहाँले चाहिँ मलाई चाहिँ आज बिहान गाडीमा पेट्रोल हाल्न जाँदा चाहिँ उहाँले चाहिँ मलाई 1-1.5 घन्टा चाहिँ उहाँले मलाई त्यतिकै रोकिदिनु भयो। किनभने चाहिँ किन भन्नु नि फेरि मेरो चाहिँ ब्याङ्कको एकाउन्टको पासवर्ड चाहिँ उहाँले फेरिदिनु भएको रहेछ। सो गाइज
गाइज बुढोले चाहिँ मलाई के भन्नुहुन्छ भने ए अब त हामीले त अब आफ्नो लागि सोचेर हुँदैन नि त, अनि त्यही भएर चाहिँ अब फेरि अब पर्सिहरू हस्पिटलहरू जानु छ यताउति, अनि त्यही भएर चाहिँ मैले चाहिँ अब उसले खर्च गर्नुहुन्छ भनेर चाहिँ मैले फेरिदिएको हो, प्लिज त्यस्तो नसोचिदिनु होला। अनि बिहान मैले गलत पासवर्ड दिएछु तर निन्द्राको तालमा, I'm so sorry.
त्यो होइन पासवर्ड
त्यही हो, तर जे कसम नै खान्छु मैले चाहिँ त्यो पासवर्ड राखेको
सर। सो गाइज उसले हतार हतारमा राखेर चाहिँ अर्कै पासवर्ड राख्दैछ। अनि मेरो चाहिँ ब्याङ्क ब्लक भएको छ गाइज।
त्यही हो।
बारम्बार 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 मैले चाहिँ पासवर्ड हानेर चाहिँ मेरो चाहिँ ब्याङ्कको चाहिँ पासवर्ड चाहिँ गइसकेको छ है।
अगाडिको दुईटा मात्र गलत भएछ, तर त्यही
अनि सो हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ सर यहाँ चाहिँ कारण न उहाँ चाहिँ पास भए पनि मैले पास हुने दिनमा चाहिँ उहाँले अबिर सबिर लाउँदाखेरि चाहिँ के भन्नुभएको थियो भने अब चाहिँ दाइ मैले के अरे जिन्दगीभरमा पढ्छु, एकदम राम्रोसँग पढ्छु भनेको भ्लग पनि छ।
खाएर अनि भाँडो
हेर्ने हो, हेर्ने हो, पढिरह खोइ त यो पढेको हो यो।
पढिरहनु भयो त। अनि कति होमवर्क गर्नुहुन्छ भने चुप्प लगाएर। अहिले त फ्री टाइममा त मोबाइल जसले नि हेरिहाल्छ, ठुलोले हेरेको बच्चाले हेरिहाल्छ।
सो गाइस जति बेला पनि मोबाइल हेरेको हेरे हेरेको हेरे हेरेको हेरे। अनि यो सबै सिकाउने एकदमै उहाँ एकदम महान मान्छे हुनुहुन्छ।
तपाईँलाई मदेखि रिस उठेर चाहिँ गलत काम जति सबै मैले गरेको हुन्छ र डाइरेक्ट भन्नु न बरु यो कुरामा यसरी रिस उठेर तपाईँलाई चाहिँ मैले अगाडिबाट पछाडिबाट लगेर जता तल तपाईँलाई नै झोक्छु भनेर भने हो त्यो त्यसरी भन्नु न बरु।
राम्रोले भन्नुहुन्छ।
सो गाइस अनि आज बिहान बिहान चाहिँ बुढाबुढीको के वार भयो भने चाहिँ तेरो एटिट्युड डेन्जर बढ्यो।
किन एटिट्युड बढाएको त खानै सोध्दिनँ।
के भनेको म भन्नु न एकचोटि।
एटिट्युड हो कि एटिट्युड बढेर खोइ मलाई थाहा भएन हिजो।
मम्मीले मेरो के एटिट्युड बढ्यो अरे म्याक्सी लानु भएको थियो, मेरो के एटिट्युड बढ्यो मुर्दार भनेको त तैँले मलाई खाना सोध्छिस्, तैँले एक हप्ता भयो तैँले यो छोरालाई नि नसोध्ने बनाइस् के के भनेर।
होइन यो छोराको खुट्टा ढोक्छु म घुक्दिनँ अरे, म पनि तिमीभन्दा 3 भाग बढी हो भाइ, म पनि ढोक्दिनँ भनेको।
ए गाइस देख्न सक्नुहुन्छ आफ्नो बुढालाई भाइ भन्ने त पहिलो बुढी होला है। अनि नमस्कार, आरामै हुनुहुन्छ? के छ अनि हालखबर तपाईँको?
के बोला
सो गाइज अनि योपालि चाहिँ काठमाडौँ चाहिँ म अनि प्रतीक्षा अनि सोनु दिदी अनि हाम्रो दिदी अनि मम्मी अनि हाम्रो मम्मी चाहिँ जानु हुँदैन किनभने हाम्रो मम्मीभन्दा पहिला गराउनु भएको। सो मम्मीलाई चाहिँ मैले योपालि चाहिँ नजाउँ भनेको।
अब भन्ने भन्दा तपाईँ पनि त गराउनु भएको नि।
अनि तपाईँलाई जाने चाहिँ के को हतार छ हौ?
बिचरा मलाई छोरा जान्छ भनेर हिजोबाट भन्नुभएको दिदीले, मलाई छोड्न जान्छ भन्नुभयो हिजोबाट।
हजुर
अबे
गोली हान्न लाग्छ त। सो त्यही हो गाइज, अनि आज चाहिँ लगभग दिदीको सबै कामहरू चाहिँ यताउति गरेर भ्याइयो। अनि सो दिदीको सुटकेस पनि यहाँ देख्न सक्नुहुन्छ। अनि सो भोलि कि पर्सि चाहिँ सुटकेसको लागि डेन्जरै धेरै सपिङ गर्नुपर्ने हुन्छ। सो सपिङको लागि पनि अझै केही खर्चहरू अझै पुगिरहेको छैन। अनि सो दिदीलाई चाहिँ भोलि सपिङ गरेर कपडा सपडा यता सबै कुराहरू किनेर चाहिँ अनि पर्सि चाहिँ हामी काठमाडौँतिर चाहिँ दौडिन्छौँ गाइज। अनि सो भोलि चाहिँ ड्याडी चाहिँ भैरवा जाँदै हुनुहुन्छ। अनि भैरवा जाँदा चाहिँ बाबालाई मैले के भन्यो भने योपालि गाडी छोडिदिनु होला किनभने म चाहिँ सबै फ्यामिलीलाई घुमाउन जाँदैछु भनेको ओके भन्नुभयो। एकदमै खुसी लाग्यो है। ए लाज मानेले नि हुन्छ त। ल दिदी कङ्ग्रेचुलेसन है तपाईँलाई फेरि पनि है, तपाईँलाई पनि कङ्ग्रेचुलेसन।
एकछिन टिकटक गराइदेऊ न। धन्यवाद, Thank you, धन्यवाद।
अनि आज चाहिँ अब दिदीले चाहिँ बाहिर जाँदै जाँदै गरेछौँ नि त हामी। अनि त्यसको चाहिँ आज म अब घर बस्न सकिनँ, मेरो भाइहरूलाई म धेरै पार्टी दिन्छु भनेर। अनि मैले नदिनु नि भनेको होइन, हो कि ल भन्नु त।
भन्नु छैन।
अनि मैले नदिनु नि भनेको, फेरि दिदीले बिचरा म दिन्छु दिन्छु होइन नदिनु पर्दैन।
अघि दिइसक्यो त मोमो पार्टी।
सो त्यही अनि मम्मी तिमी चाहिँ योपालि चाहिँ घर हेरेर घरमा आनन्दले त्यहाँ दायाँ बायाँ मैले गएको कतै थाहा पाएँ
हजुर
ल यदि तिमीले मम्मीलाई काठमाडौँ लग्दैनौ भने मम्मीलाई र अङ्कललाई इच्छालाई घर राखेर एक हप्ताको टुर गर्न देऊ गाडीमा।
भने। सो गाइज त्यस्तो एक हप्ताको टुर चाहिँ होइन।
ए जानु पर्यो नि त, सबैको पालो आउनु पर्यो
ल तपाईँलाई एउटा अफर दिन्छु म,
के अफर दिनु र?
नि त,
तपाईँलाई म 5000 दिन्छु होइन। त 5000 दिन्छु जानुभन्दा अगाडि, त्यो दिएर तपाईँ म जान्न भन्न पाउनुभयो।
पहिला सुरुमै दिनु पर्यो।
तर त्यो 5000 ठिक छ, म काठमाडौँ गएर चाहिँ म त्यो घुम्छु काठमाडौँ जान्छु भन्छ नि, त्यो 5000 त्यो काठमाडौँमा रहन्छ कि। ल
ल म काठमाडौँ जान्छु घुम्छु।
अहिले आएर यस्तो होइन तिमीले
तैँले यो तँलाई पैसा दियो भने त पैसै ठुलो रहेछ हाम्रो मम्मी हाँसम्मको मान्छे
ए गाइज यस्तो
यस्तो गर्नु, 500 दिनु अनि हामीलाई बिजनेस गर्न थोरै पैसा दिनु अनि मम्मीलाई एक हप्ता टाइम दिनु कतै गएर आउनलाई।
हो। ल ल ल ल
हो। ल 5000 रुपियाँ दियो।
5000 बिजनेस हुन्छ?
5000ले के हुन्छ र?
सो गाइज मैले ममलाई यो अफर राखेको थिएँ, तर ममले यो अफर मान्नु भएन।
यो बुढा आएर झुट मात्र बोल्नु।
अनि सुन्नु तपाईँलाई पनि भन्छु म, तपाईँ बिरामी भइदिनु अब सिधै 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 4-5 दिनको लागि बिरामी।
हेलो भन्नु न कान्छी, हेलो भन्नु न दिदी, हेलो भन्नु तिमी।
अय्यो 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 अय्यो
हेलो हेलो हेलो
हेलो कता हो र? हो
हेलो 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 बेबी,
सन्तोष अघि त मोबाइल यहाँ राखेर
हेर्नु म कस्तो हानिदिन्छु नै हेलो ल त्यसो ल ल ल ल ओए मसँग बोलिदिनुहोस् ल।
बनाऊ ल, बनाऊ ल, छिटो छिटो बनाऊ त ल।
कस्तो टिकटक बनाउनु यसरी आँखामा गाजल लाउँ कि ल ल अजाल।
कस्तो नाच्न जाने कि कम्मर मर्काइ मर्काइ
सो गाइज खतरा टिकटक बनाउनुहुन्छ, इच्छा छ भोलिको भविष्यको टिकटकहरू हाम्रो चाहिँ जसले जे भने पनि गाइज है।
गोजीमा मोबाइल राख्छिन्, स्वाट्ट झिक्छिन्। अब त्यहाँ हेर्नु सेम त्यो चलाए जस्तो गरेर बस्ने।
त्यहाँ बसेर चलाउन।
सो गाइज अनि उहाँलाई चाहिँ फेरि कसैको मतलब पनि छैन क्या, उहाँलाई स्वयं आफ्नै मुना मम्मीको पनि मतलब छैन, त्यति है कि ल भन्नुहोस्।
त यत्रो ठुलो भएर बुन्दी भए मान्छेलाई त मतलब छैन, त्यसलाई के मतलब छ?
गाइस मेरो मम्मी फेरि यस्तो तिर हानेर भन्नुहुन्छ जे कुराहरू पनि है, तर मैले यस्तो तपाईँलाई सोचेको थिइनँ, तपाईँबाट मैले यस्तो एक्सपेक्टेसन राखेको थिइनँ, तर तपाईँले मलाई यस्तो किन सोच्नुभयो भन्नुहोस् पहिला।
अनि त्यो त 2 वर्षको बच्चालाई के थाहा छ नि मम्मीलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर।
अनि मैले चाहिँ तिमीलाई गरेँ के
मैले लाइक गरेको होइन, तपाईँले इन्सर्ट गर्नुभयो, इन्सर्ट
इन्सर्ट गरेँ मैले मम्मीको सार। मम्मीलाई चाहिँ अझ बिचरा
मम्मी यस्तो भनिदिन्छ, के भन्छ अरे के मान्छेमा के हुनुपर्छ भन्छन् रे? ए मान्छेमा
डिसिप्लिन डिस्प्ले हुनुपर्छ,
डिस्प्ले डिस्प्ले डिस्प्ले
डिसिप्लिन हुनुपर्छ।
त्यो चाहिँ हो, मान्छेमा डिस्प्ले चाहिँ हुनुपर्छ गाइज होइन। तपाईँ अरूलाई पनि भनिदिनु त, सबैलाई भनिदिनु।
डिसप्ले गयो भने काम छैन।
मान्छेमा डिस्प्ले हुनुपर्छ, तर हाम्रो सन्तोषको चाहिँ डिस्प्ले छैन कति पनि। डिस्प्ले उडेको लगभग 1 महिना 1.5 महिना जति हुन लाग्यो गाइज।
डिस्प्ले उडेको र अनि
उन्न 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 लाग्यो क्या, अलिकति बाँकी छ। अब त्यो चाहिँ
अनि अङ्कलले तपाईँलाई बिहान बिहान के भनेको राजु मम्मी?
कति बेला के भन्थ्यो र मलाई?
अङ्कलले के बिहान बिहान उठ्ने बित्तिकै तपाईँलाई यस्तो देखाएर
तपाईँको आजभोलि के भयो भन्नुभएको अरे?
के?
होइन त तपाईँको अलिक एटिट्युड बढेको भनेर भन्नुभएको। उहाँको भन्दा अब यस्तो हो, मेरो भन्दा उहाँको बढी, उहाँको भन्दा मेरो बढी, हाम्रो चाहिँ कम्पिटिसनमा गइरहेको छ त्यस्तो नि।
कोही भन्दा कोही कम छैन गाइज, यस्तै हुनुपर्छ। बुढाहरूलाई धेरै जे भने पनि मान्यो भने नि हेप्छन् क्या, त्यही भएर जस्तो त्यस्तै हुनुपर्छ।
सो गाइज यस्तोसम्म भन्छन्, तर मैले मेरो बुढीलाई एकदमै माया गर्छु, म एकदमै केयर छु, मेरो बुढीलाई सधैँ मेरो माया सधैँ छ है त्यस्तो।
जे पाए त्यही बोल्नुहुन्छ।
सो गाइज अनि हिजो नितुले चाहिँ हिजो प्र्याङ्क भिडियो बनाएको थियो नि, त्यो प्र्याङ्क भिडियोलाई चाहिँ मैले हिजो बिहानै लिक गरिदिइसकेँ।
अघि हालिदिनु भएको रहेछ कि पोडकास्टमा नितुले प्र्याङ्क। बाबा मेरो कति धेरैजना रोएर है मम्मी दिदी नगर्नु न भने, अनि पुरै भ्लग हेऱ्यो भनेको नै हेर्दैछु अरे, अनि मैले भनिनँ कि प्र्याङ्क भनेर रोएर पठाइरहनु भएको थियो। गाइज सरी, तपाईँहरूको मन दुखाएँ, चित्त दुखाएँ। फेरि हिजो म यति नर्भस भएर क्या हामी गाउँ जानुपर्ने भयो, गाउँ नगई नहुने भयो होइन, त्यसरी भनेपछि त विश्वास गर्छ नि त, त्यही भएर सन्तोष दादा यत्रो दिन भ्लगमा नआउनु भएको भनिदिएको।
सो गाइज चाहिँ धेरैजनाको गुनासो पनि त थियो नि त, अनि प्र्याङ्क ल्याउनु प्र्याङ्क ल्याउनु प्र्याङ्क भनेर। अनि सो हामीले हजुरहरूको लागि चाहिँ हिजो एकदमै दामी प्र्याङ्क ल्याइदिइहाल्यौँ इच्छासँगै। यो हिजो हामीले हिजोको प्याल्याङ हाम्रो खट्टा थियो भने खट्टा थियो हाम्रो प्याल्याङ।
मेरो कपाल स्ट्रेट गल्ती भनिदेऊ न, मेरो कपाल स्ट्रेट गल्ती भन।
सो त्यही हो गाइज, अनि हिजोको प्र्याङ्क चाहिँ कस्तो लाग्यो एकचोटि फेरि पनि कमेन्ट गरिदिनु होला। सो गाइज अनि हिजोबाट चाहिँ यिनीहरूलाई मैले अब युट्युब भिडियो त म आफै बनाउँछु 1 तारिकबाट भनेको थिएँ नि त, हेर्नु है टिकटक बनाउँदैछ नि, हेर्नु यहाँ चाहिँ देख्न सक्नुहुन्छ। फेरि मोटी म्याडम यता हुनुहुन्छ, ए यता
त्यस्तोमा उभिन्।
ए भगवान् लाजै लाग्यो। ईश्वर हेर त
गाइस प्लिज कमेन्ट गर्नु होला, यो मेरो बहिनी हो कि दिदी हो? यस्तो अनुहार पनि छैन, दनुहार ए दनुहार त छ, अनुहार यस्तो सानो छ।
के के न आफूले आफूलाई मिस नेपाल सोध्ছি त्यसले।
गोए छै भन्यो तिमीले,
दिदी राम्रै हुनुहुन्छ कि के मिस नेपाल सोध्छ?
राम्रो त मेरो दिदी बच्चैदेखि चाहिँ पातली भनेको के।
त्यो झन् मेक्सीलाई कि त्यहीँ हराइछ।
म्याक्सीमै हराइछ त।
सो त्यही हो गाइज। अनि नितुलाई चाहिँ म एउटा कुरो के भन्न चाहन्छु भने प्लिज आफ्नो रूपमा घमण्ड नगरिदिनु होला भन्न चाहन्छु मैले।
नगर्नु होला, तपाईँले मसँग त रूपको घमण्ड गर्नुभयो भयो।
हजुर दिदी, दिदी आजबाट दिदी
होइन रूप त मेरो दिदीको बच्चैदेखि राम्रो हो, अलिक काली के डर तराईको घामको डर।
मेरो जुन म कहिले सुतेँ होला है। ल भेना आजबाट भेना दिदी भेना।
ए हस् ल। अनि साली नानीलाई के चाहिएछ?
नसुहाउँदो रहेछ भाइ।
है तर नसुहाउँदो रहेछ, मैले दिदी भन्ने सुहाउँछ दिदीलाई चाहिँ गाइज है। अनि त्यो यस्तो अब तपाईँ राम्री पनि हुनुहुन्छ।
सबभन्दा ठुलो मान्छे
अनि तपाईँको कहिले हो त बिहे? तपाईँ त अब बाहिर साहिर जाने सोच छैन तपाईँले त
ए दिदीको त बिहा भएन ऊ दिदी अनि किन
होइन। उहाँले फेरि जनतालाई कस्तो इन्सपायर गराउनु भएको छ नि अब इन्टरभ्यू उहाँको मैले लभ स्टोरी सुनेर थाहा भइसकेको छु है, एकदमै ज्ञानी हुनुहुन्छ।
दाइ खाली चाहिँ
सो त्यो गाइज। अनि उहाँ चाहिँ एकदमै जुम्री, हेर्नु है लास्ट जुम्री हाम्रो दिदी चाहिँ है एकदमै।
छैन चाया हो,
छैन चाया हो।
अनि
चाया हो क्या, चाया फालिदिएको।
ए जुम्री पनि अब भोलि पर्सि जाँदैछिन् छोडेर, तिमीलाई कस्तो लाग्दैछ मलाई छोडेर हिँड्दाखेरि, छोडेर जानु पर्दा?
के को जुम्री हो र?
होइन कि मलाई तिमी छोडेर जाँदैछौ अनि कस्तो लाग्दैछ मलाई छोडेर जाँदाखेरि?
रुन रोइदिउँ त अहिले।
ए अझ हेर त गाइज,
जाने बेलामा रुम्न भन्नु न।
हारो मम्मी त हात नि दाँतै होइन बिचरा, अब हालिदिन्छु म, टेन्सन नगर्नुहोस्।
होइन तपाईँले दाँत हालिदिनु भयो त सुनै सुनको, अनि त्यो निकालेर राखेको चाहिँ खै लाग्छ भनेर मैले।
ए दिदी तपाईँलाई एउटा कुरो सोध्न चाहेँ मैले, सोधौँ?
भात खाँदाखेरि अनि थोरै दाँत हो र, थोरै रकमको दाँत हो र त 2-3 लाखको दाँत, अनि त्यो त कहाँ दाल भात मोमोसोमो खाँदा त खानेकुरा भने यसो कतै हिँड्दा टक्क हालेर टिलिक्क टल्केर हिँड्नु।
ल यता है रोकिने। भयो हजुर, बरु म हालिदिन्छु, लास्टै गर्नुभयो। तपाईँको मम्मीले मलाई के भन्नुभयो थाहा छ? के भन्नुभयो भन्नु न एकचोटि सोध्नु त दिदी, सोध्नु न।
समुद्रको चाहिँ मम्मी होइन भन्नु न बेबी।
सो गाइज अनि यहाँ चाहिँ जुम्रा
बेजतै गरिदिने मैले र।
हो, यस्तो बेजत लाग्ने मान्छेले भ्लग बनाएर पुरा मजाले जुम्रा हेर्दै बस्ने। अनि पछि दिदी तपाईँ बाहिर जानुहुन्न?
हजुर दाइ जान्छु।
कहिले जानुहुन्छ?
कहिले गइदियो हुन्थ्यो भ?
कहिले तपाईँलाई कहिले जानु मन छ?
तपाईँलाई चाहिँ कहिले गइदियो हुन्थ्यो भ?
होइन मलाई त अहिलेको भोलि पर्सि नै गयो हुन्छ।
ल म भोलि पर्सिमै जान्छु। तपाईँहरूको लगेजमा मलाई पनि लिएर जानु है, तपाईँ दुइटाको लगेज म
सरी हाम्रो लगेजमा अट्दैनौ तिमी। एक्सक्युज
पुऱ्याइदियो।
मम्मी, तपाईँलाई पनि दुबई जान मन लाग्छ होइन?
जान
लाइफमा सबैभन्दा जानु मन लाग्छ कुन ठाउँ सबैभन्दा?
मलाई दुबई।
दुबई।
आज उसले सबै दुबईमा गएर चाहिँ काम गरेर ट्याक्क लाएर 2-4 वर्ष बसेर अनि पोखरामा घर किन्न मन छ।
दुबईमा गएर चाहिँ के गर्ने? 2-4 वर्ष बसेर पोखरा घर किन्नु मन छ। मेरो मम्मी फेरि एकदमै ज्ञानी हुनुहुन्छ, मन छैन।
मन छैन होला।
अस्ट्रेलिया बिल्ला हानेको है, नहाँस तपाईँ नहाँस्नु के बिल्ला हाने जस्तो हुन्छ।
के रे अहिलेको कुराले के रे?
मम्मीको कुराले मम्मी अस्ट्रेलिया हो कि जाने दुबई होइन,
अँ त नि त्यो अब यो असम्भव छ नि त घर बनाउनु त अहिले त हामी असम्भव कुरा हो नि त यो।
असम्भव चिज छ नि त। अनि
तिमीहरू सबैले गएर देखाउँछु पार इच्छा स्कुल इच्छालाई स्कुल हालिदिन्छु म जान्छु हेर।
अस्ट्रेलिया ईश्वर दाइले लाने अरे क्या अस्ट्रेलिया।
ए अस्ट्रेलिया
हाम्रो मम्मी आफै जानुहुन्छ, कसरी लान्छ?
उहाँ फेरि यस्तो बुढाबुढीले कसरी लान्छन् भन्ने कुरामा डिपेन्ड हो क्या फेरि। अब बिहान एटिट्युड बढ्यो भन्नुहुन्छ, मम्मीको फेरि डिस्प्ले बढ्यो अरे।
होइन मान्छेमा डिस्प्ले हुनुपर्छ। तेरो हेर कि तेरो यति धेरै एटिट्युड बढ्यो अरे कि अब के भनेको एक हप्ता जति भयो होइन, यति यति चाहिँ तेरो एटिट्युड बढ्दैछ अरे कि।
एक हप्ता भयो।
ए उहाँ यति लाम्बी छोरी भएपछि एटिट्युड त त्यसै पनि बढेछ नि भयो होइन त?
छोरीले फेरि
ओहो सरी कस्तो छु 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 भएछ ल। आमा फेरि उहाँको अहिले नाटक यति बढाएको छ गाइस यही उमेरमा। उहाँलाई फेरि केही भन्यो भने रोइदिने, केही भन्यो भने कराइदिने होइन।
मम्मी अरे फेरि तँलाई मम्मी के भयो के होइन?
अनि सो फेरि ल सो त्यही हो गाइज। अनि पछा म्यामले पनि एकदमै राम्रो कुरा गर्नुभयो। अनि 2-4 वर्षमा अब तपाईँले ए सरी मिस्टेक होइन, ठिकै छ के भएन।
पाइन्ट फोहोर हुन्छ कि निकालेर धुन गाह्रो।
अनि तपाईँले यो 2-4 वर्षमा चाहिँ कता अब बाहिर गएर लन्डन घुम्न मन छ कि हङकङ के छ होला नि प्लानिङ?
घुम्न त मलाई काहीँ मन छैन, मलाई त के भन्छ अरे गएर काम गर्न मन छ।
मोटी म्याडमको चाहिँ अब चाहिँ सपना चाहिँ के छ भने बिहा गर्ने अनि हनीमुन चाहिँ लन्डन जाने रे उहाँ चाहिँ होइन, त्यही भन्नुभयो होइन?
ए दाइ जे नि बोल्यो होइन, तपाईँले चाहिँ बिहा गर्ने नि हङकङ जाने भने होइन, अब अर्को छच्छेर पाइसक्यो।
हामी त बिहा गरेर हङकङ नेपालमै लाइसेन्स प्राप्त हुन लागिसक्यौँ हामी त। हामी हङकङ सङकङ जान्नौँ हो है।
म चाहिँ बिस्तारै जान्छु, बिहा गरेर होइन कि बिहा नगरिकन।
बिहा गरेर ए सरी इजल्यान्ड हो कि इजल्यान्ड जाने होला होइन, आइर्ल्यान्ड हो कि आइज के भन्छ त्यसलाई, मलाई अलिकति नामै आएन यार।
कस्तो इजल्यान्ड भन्ने,
सो त्यही हो गाइज, अब बिचरा त्यस्तो होइन, बिचरा मिहिनेत गर्दैछिन् मेरो बहिनी होइन, ज्ञानी छिन्। अब काठमाडौँबाट अरूलाई विदेश उडाउने मात्र हो, ऊ त उड्न सक्दैन जिन्दगीमा, अब बिहा गरेर यतै थन्किने होइन।
म बिस्तारै उड्छु नि त, म उड्दा नरुनु नि त फेरि।
एकछिन नाटक पार्दै ल ल त्यही हो गाइज है। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि आज पनि त्यति लामो भिडियो चाहिँ बनाउन पाइनँ, सरी टु से सबैजनालाई। अनि दाइ आउँदाखेरि चाहिँ भ्लगमा केही कुरा चाहिँ प्लस पोइन्ट हुन्छ कि हुँदैन एकचोटि कमेन्ट पनि गर्नु होला। र भाउजूको भ्लग चाहिँ एकदम सिम्पल एकदमै राम्रो छ, साँच्ची नै झुटो बोल नबोली भन्नुपर्दाखेरि चाहिँ। So I am already fan of my wife होइन, म एकदम मेरो बुढीको चाहिँ बवाल फ्यान हो, किनभने उनको मिस हेर्नु यहाँ, यहाँ हेर्नु मिस, यही हो गेम खेल्दैछ, यही हो अनुहार, यही हो भोला भाला सिधा सादा, यही हो है। मैले तपाईँलाई देखाइदिइसकेँ मिस, प्लिज एकचोटि कराउनु होला यो मान्छेलाई। म कराउँदा कराउँदा वाक्क भइसकेँ गाइज, यो घरमा अरू कसैले कराउँदैन यसलाई, मैले मात्र हो कराउने। फेरि नितुले पनि टाउकै चढाएर राखेको छ, मम्मीले पनि टाउकै चढाएर राख्नु भएको, इच्छेले पनि मेरै दाइ भनेर राखेको छ। सो त्यो भएको कारणले गर्दा यसलाई जिन्दगीमा केही कुराको कमी छैन गाइज। त्यही मोबाइल भयो, अब यसो जुस सुस चाहियो दिउँसो, अनि अलिअलि खाजा खानु पऱ्यो, अनि कपडा ड्रेसअप चाहिँ अलिक राम्रो राम्रो चाहियो। फेरि उहाँ अब त्यति ड्रेसअप एकछिन राम्रो लाउनुहुन्छ नि, त्यहाँपछि पुरै फोहोर बनाउनुहुन्छ। बट हिरो चाहिँ छ भने बिचरा बिस्तारै पढ्छ, बिस्तारै बुझ्छ, अलिकति ठुलो भएपछि चाहिँ बल्ल अनि अलिकति कराउने, अलिकति पिट्ने गर्नुपर्छ अरे कि। अहिले पिट्न हुँदैन अरे बच्चालाई चाहिँ, अहिले पिट्यो भने चाहिँ यो टाइममा चाहिँ सम्झाउने हो अरे कि, यो टाइममा जति सम्झायो त्यति राम्रो हो अरे है। अनि सो अघि मैले चाहिँ एउटा कुरो के भन्न लागेको थिएँ भने नितुको चाहिँ म अलरेडी डेन्जर ठुलो फ्यान हो गाइस, किनभने चाहिँ मेरो बुढीमा चाहिँ मलाई प्राउड फिल लाग्छ क्या लाइफमा। कतिको बुढीहरू देखिरहेको हुन्छु मैले होइन, अब एउटा भ्लगिङमा बोल्दिनँ, ए लाज लाई नदेखाउनु भन्ने टाइपको कति कुराहरू आउँछ, बट नितु त्यो छैन। नितुले मैले नबनाएको बेला उसले बनाइदिन्छ, एकदम सपोर्टिभ छ मेरो wife. Thank you so much, त्यसको लागि तिमीलाई धेरै नै धेरै एकदमै मनदेखि भन्न चाहन्छु। अनि मैले पहिला पनि भनेर आएको कुरा अहिले पनि भनेर आएको, लेडी भ्लगरमा चाहिँ मलाई मेरै बुढीको जस्तो भ्लगिङ चाहिँ मलाई साँच्ची नै भन्नुपर्दा कसैको त्यति लाग्दैन। अरूको अब कोही धेरै बोल्ने छ होइन, कोही अब ठिक्कको छ, बट नितुको एउटा भोइस नै स्लो छ, अनि प्लस उसको त्यो एकदमै हम्बल छ क्या भ्लगमा, क्लासिक टाइपको फिल छ। सो एकदमै राम्रो लाग्छ नितुको भ्लग। को कोलाई मनपर्छ प्लिज भाउजूले गरेको भ्लग कमेन्ट गर्नु होला, र दाइले गरेको भ्लग कस्तो लाग्छ प्लिज एकचोटि भन्नु होला। अनि आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye everyone, thanks for watching my video and love you all. Jay Nepal.